ओ साथीहरु नमस्कार, तपाईहरुलाई म आज गिजिन्कोकु भिजा बेस्ट हो कि स्टुडेन्ट भिजा बेस्ट हो कि एसएसडब्ल्यू भिजा बेस्ट हो भनेर मलाई धेरै साथीहरुले सोध्नु भएको थियो। म आज यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि सम्पूर्ण साथीहरु म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म विकास कटवाल तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला भन्न चाहन्छु र ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। साथीहरु, तपाईहरु यदि जापान आउन चाहनुहुन्छ, गिजिन्कोकु भिजा यानि कि ब्याचलर पास भिजा राम्रो हो कि स्टुडेन्ट भिजा राम्रो हो कि एसएसडब्ल्यू भिजा राम्रो हो भनेर मलाई धेरै साथीहरुले सोधिरहनु भएको छ। तपाईहरुलाई म आज छोटो मिठो यसै भिडियोमा जानकारी दिन गइरहेको छु है। सर्वप्रथम चाहिँ म स्टुडेन्ट भिजाको बारेमा भन्छु। जापान स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने चाहिँ सुरुमा तपाई प्लस टू पास गरेर आउनुभयो भने चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ 2 वर्ष। त्यसपछि तपाईले फेरि तपाईको सेनमन गाएको दाइ गाएको भन्ने हुन्छ, त्यो पनि पढ्नुपर्छ अनि मात्रै तपाईले पछिबाट वर्किङ गर्न मिल्छ। तपाईले सुरुमा स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने 2-4 वर्ष चाहिँ म दुई चार नभनौँ, 4-5 वर्ष चाहिँ म स्टुडेन्टमै काम गर्छु, पढ्छु, पढ्दै दुःख गर्छु, भाषा राम्रो बनाउँछु, लङ टर्मसम्म म जापान नै बस्छु भन्ने सोच छ भने तपाईँले स्टुडेन्ट भिजा नै आउँदा बेस्ट हुन्छ भन्न चाहन्छु। र त्यसै गरी गिजिन्कोकु भिजामा चाहिँ ब्याचलरमा चाहिँ तपाईँ होइन म लङ टर्म बस्दिनँ, म सर्ट पिरियड हो, केही समय बस्छु अथवा मसँग भाषा पनि राम्रै छ, म लङ टर्म बस्छु भन्दा पनि पाउनुभयो होइन, भाषा त्यस्तो राम्रो छैन, काम पनि अब तपाईँको त्यस्तै पर्छ भाषा राम्रो भएन भने, अनि त्यस कारणले गर्दा होइन म सर्ट पिरियड बस्छु, 8, 9, 10 वर्ष बस्छु, फेरि नेपालै फर्किन्छु, केही गर्छु भन्ने सोच छ भने चाहिँ होइन म पढ्नको लागि त्यो दुःख हुन्छ, त्यस्तो गर्दिनँ, बरु म कामै हान्छु, पैसै कमाउँछु भन्ने सोच छ भने चाहिँ तपाईँले वर्किङ भिजा यानि कि ब्याचलर पास गिजिन्कोकु भिजामा पनि ओके सक्नुहुन्छ। र त्यसै गरी अर्को भनेको चाहिँ एसएसडब्ल्यू भिजा छ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एसएसडब्ल्यूको लागि चाहिँ वहीँबाट तपाईँले जेएफटी पास गर्नुपर्ने हुन्छ, यसको फर्म भर्नुपर्ने हुन्छ नेपालमै हुनुहुन्छ भने, अथवा जापानबाट पनि फर्म भर्न पनि मिल्छ। यहाँनिर चाहिँ अब तपाईँको मेन त तपाईँले उता नेपालबाट आउने केसमा मैले भनिरहेको छु। तपाईँ त्यहाँबाट जेएफटी पास गरिसकेपछि तपाईँले विभिन्न फेरि सेक्टरहरूमा काम पढ्नुपर्ने हुन्छ, फुड सर्भिस, काइगो, नर्सिङ केयर विभिन्न पढेर तपाईँले केमा आउनुपर्ने हो त्यसमा आउन सक्नुहुन्छ। यो चाहिँ एसएसडब्ल्यू हो। त्यसमा चाहिँ तपाईँले 5 वर्ष मात्रै बस्न मिल्छ। फेरि तपाईँले 5 वर्ष बस्दै गर्दाखेरि तपाईँले फेरि यहीँको जेएफटी फेरि खुल्छ, त्यहाँ पनि पास गरेर तपाईँले एसएसडब्ल्यू टूमा नाम निकाल्नुभयो भने आफ्नो फ्यामिली पनि लान मिल्छ र लङ टर्मसम्म बस्न मिल्छ है। साथीहरू, तपाईँलाई मैले समग्रमा स्टुडेन्ट भिजा बेस्ट हो कि working visa direct bachelor pass गिजिन्कोकु भिजा बेस्ट हो कि त्यसै गरी तपाईँलाई चाहिँ एसएसडब्ल्यू बेस्ट हो कि समग्रमा छोटो मिठो जानकारी दिएको छु। तपाईँलाई के लाग्छ, तपाईँलाई के सुइटेबल लाग्छ, एकछिन मनन गरेर तपाईँले चाहिँ आफ्नो डिसाइड गर्नुहोला भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हामी यस्तो भिडियो रेगुलर ल्याउनेछौँ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।